हेलो साथीहरू, हाई नमस्ते छ सबै सम्पूर्ण साथीलाई चाहिँ। आज चाहिँ यहाँनिर पुरा धान रोपाइ भइरहेको अवस्था छ। मजाले धान रोप्दैछ यहीँ अन्जुको बाबा मम्मी चाहिँ। हो हो माले हो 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 तारे खोइ कता हौ? तारेर हो माले त हुनु पर्यो नि त यस्तो तरिकाले। ल यहाँ चाहिँ धान रोप्दैछ अन्जुको मम्मीले चाहिँ। बाबा चाहिँ यहाँ हो माले हो तारे भनेर पुरा हिलो हिलो खेल्दैछ। खै हसन्ती कि बसन्ती कुन चाहिँ आउनु है, बोलाएको त थिएँ। त्यो अर्को बहिनी त छैन रहेछ, पाटन गएको छ अरे। यहाँ चाहिँ छप्प छप्प धान रोपेछ है। अब चाहिँ मलाई पनि आउँछ कि आउँदैन, म पनि ट्राई गर्छु। पुरा चस्मा लाएर चाहिँ धान रोप्छु है गाइस। साथीहरू, हजुरहरूले चाहिँ भिडियोलाई मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
ऊ गरिदिनु होला। ऊ धान देखाएर यहाँ केही छैन आमामा, लरक लरक।
ए भिडियो
अब कति फल्ने हो, 20 मुरी फल्ने होला। अन्जुको मम्मीले रोपेको धान यी।
लक्ष्मीको मम्मी।
छुप्पुलै छुप्पु हिलोमा धान रोपेरै छडौँला। अनि त्यसपछि के हो त्यो चाहिँ थाहा छैन है फेरि। ए बनाई कुलो लगाई पानी सप्रेर आउला कि के हो। यहाँ चाहिँ मजाले दाइ उता पो गएको छ हौ काममा बिहानै फुवाजुको छोरोहरू चाहिँ।
खै दाइ कहाँ गयो दाइ? कता?
ल कस्तो मजाले।
ऐ तपाईँ मात्र हो त्यहाँ?
अनि के त नि कहाँ?
म मात्र हेर दाइ पनि होला रहेछ होला।
ठ्याक्कै म मात्रै हो भन्दैछु। म चाहिँ फेरि गाई धान रोप्ने मान्छे होइन, चस्मा सस्मा ढल्काएर चाहिँ टक्क लाएर चाहिँ हिरोनी पल्टेर धान रोप्छु होइन। चस्माले धान रोप्छ कि मान्छेले धान रोप्छ हेरिदिनु होला है। आँखाले त्यहाँ देखेन भने त पक्कै चस्माले रोप्छ। यो चाहिँ एकदम माया गरेर हेरिदिनु ल भिडियोलाई, के कस्तो हुँदो रहेछ। ल रोप्नु छिरी, अब मलाई चाहिँ आउँछ कि आउँदैन है, टक्क लाएर चाहिँ अब म पनि धान रोप्ने छु।
कालो लुगा लाला हिँड्ने सेतो हिँड्ने
अन्जुले रातले फकाउँछ काफले जाने कि नजाने। ल यत्रो लिन्छ कति लिन्छ हौ?
त्यति लिन्छ होला।
ल आज चाहिँ गङ्गा मगर च्यानललाई चाहिँ माया गरेर हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ धान रोप्नुलाई सुरु गर्दैछु। रेडी 1 2 3 गो। यसरी रोप्ने होइन रे।
हो।
1 धान रोप्ने है मैले, खोइ ल्याउनु न बिउ। हेत्तेरिका यसरी पो हो त धान रोप्ने। कसरी? यसरी। 1 2। ल है साथीहरू, मैले धान रोप्ने यहाँ हेर्नु है, यसरी यत्रो यत्रो बिटो फल्छ यसरी धान रोप्यो भने। मेरो रोपाइ यस्तो छ है। ल अब यो चाहिँ खेर गयो धानको बिउ, तर जाँदैन होला। कतिको फलाउने ल भन्नु न।
गङ्गा उल्टो
धान रोप्दाखेरि गाई यसरी रोप्नुपर्छ है, नभए फल्दैन है।
उल्टो भएर टुप्पोबाट धान रोपे।
ल यसलाई चाहिँ बिउ मैले अलिकति नष्ट गरेको अवस्था छ है, यसलाई चाहिँ म सकार्ने छु। अब मलाई आउँछ कि आउँदैन, म रोप्नु चाहिँ रोप्छु है। ल यसरी लिने कि कसरी लिने धानको बिउ? यसरी। मैले चाहिँ कहिले पनि रोपेको थिइनँ है, फर्स्टचोटि रोप्दैछु काठमाडौँमा चाहिँ यहाँ लक्ष्मीको मम्मीसँग। रेडी 1 2 3 गो। छप्लक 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 यसरी रोप्छ होइन? कसरी?
अलिक पुगेन, अलिक लिनु पऱ्यो।
छ्याप्प छ्याप्प, खोइ त काटिँदैन छ्याप्प।
खटाउन बिर्स्यो होला नि।
लु काट्नै आएन क्या दिदी, काट्नै आएन मलाई, कसरी काट्छौ? वा धानै रोपेर मायाले के भन्नु छ र खोइ।
कति राम्रो क्या।
ल धानको बिउ यो त पछाडि छ त है, जरा त मेरो त खोइ कता के भयो?
उता ऊ
यस्तो डल्ला डल्ला छ अनि यस्तो कसरी रोप्ने त? छुप्पुलाई छुप्पु हिलोमा धान रोपेरै छाडौँला, लगाई पानी बनाई कुलो असारे महिनामा।
यत्रो जरा हाल्नु पर्यो।
होइन के गीत गाएछ हौ? आज म धान रोप्छु है।
असारे महिनामा के अरे?
ल जा आइट, अलिक छिटो छिटो चाहिँ आएन क्या, हात चलाउनु ल नि दिदी, सिकाइदिनु न। हे तेरीमा लाने कसरी रोप्छ त? उल्टो होइन यो? कसरी हौ? सुल्टो भएको उल्टो भयो दिदी।
ए मलाई नहेर्नु न, मैले यहाँ कस्तो मजाले रोप्दैछु धान। आहा, मैले जति राम्रो त कसले रोप्ला र ल।
राम्रो
आहा, कसो गर्छ हौ, खै बनिँदैन त। ए सुल्टै रोप्नु पर्यो, आएन।
खै को कसले हेर्छ कस्तो हुन्छ।
हो यसरी पो रोप्नुपर्छ त होइन धान भन्ने।
कुकुरले यहाँ घन्टा घुला के कुकुर घोक्दा नि नसुनिरा। मैले
आहा,
कुन कुकुरले? त्यो बाने मान्छे भएर खै त निस्किन पर्ने।
भाइरल भाइरल धान रोपेको भाइरल, वा भाइरल। गङ्गा मगर च्यानलमा भाइरल नभए कहाँ हुन्छ त अरे के।
मान्छेले त
लौ न
गाडिन्न, खुट्टो कति गाडिन्छ हिलो हेर्नु यहाँ।
धान रोपेर मैले सकेँ है। खै त बिउ
त्यो वालपट्टि अलिक माथि तान्नु है, यो बाटोमा यतापट्टि अलिक माथि।
त्यो गरेर पनि कहीँ धान रोप्छ कसैले? ओहो, मेरो धान रोपाइ त खतरा भएछ त है। ल तपाईँ चाहिँ हाँसी बस्नु।
अब रुँदा अनि तपाईँले धान रोपेर दिएर
अब मलाई चाहिँ यहाँ ठाउँ खै त रोप्ने?
सर्नु न खुट्टा, झन् म तान्दै
हँ, ए त्यस्तो हुन्छ?
खुट्टा तान्दै तार्दै रोप्दै गर्नु
ए खाली भयो त यहाँ ठाउँ ठाउँमा।
भएन। ठिकै छ, ठिकै छ।
हँ, ठिक छ, ठिक छ भन्नु है।
यहाँ खोजेर ल्याएर बिउले बिउ त उ त्यहाँ तल पनि छ अरे।
तपाईँले एउटा एउटा रोप्नु, मेरो त दुई तिनवटा गाछ गयो त हौ।
दुईटा एउटा गएको त दुई तिनवटा यो एउटले धान हो कि
हो, खै यो छुटेको पनि रहेछ।
हो र किन पानी दर्किला भनेर त दर्किँदैन है।
ए अब आएँ है, यहाँ पो छुट्याउनु पर्ने रहेछ, लतक लतक गर्नुलाई। ए यहाँ छुट्याउनु पर्ने रहेछ है दिदी।
यो चाहिँ कुन चाहिँ बिउ आयो फेरि? त्यसो हामी बाख्रा रोप्यो नि धेरै त।
नपुग्ले भन्ने पिर लागिसक्यो हाम्रो दिदीलाई। मैले धान रोपेँ, बाक्लो रोप्यो भनेर मारो, अब मारो।
एक्लै त्यही त हो नि धान एक्लै हो।
ल ल यहाँ धान रोपाइ। ओहो,
बिउ खै त आमाले त्यहाँ तल नि छ भन्छ न, परालको लागि हो झर्नै बाटो।
कतिखेर लड्नु त यो हिलोमा। धान पनि रोप्ने हो मायालाई, छुप्पु छुप्पु छुप्पु। ए डाँडामा बसेर छु। ए यस्तो पो त, यता आउनु आउनु आउनु, हिलो च्याप्नु। बर्बाद पारिगयो नि मैले। हेर मेरो बहिनीले हिलो बनाइदिएर।
तर सर्नु सर्छ, पात पातो भएर सर्छ, यो पनि सर्छ, सर्छ, यो पनि सर्छ,
हजुर सर्छ? ए लु त्यसो भए सर्ने भयो। ए यहाँ आउनु न,
सर्छ।
त्यहाँ गफ छाडेर बस्नु पाइँदैन, छिटो भन्नु न।
माया नि हो क्या खै माया त फुच्चे एक्लै कौसीमा गएर बस्या त माया।
ल आज चाहिँ यो रायोको साग, हरियो काँक्रो, त्यसपछि फेरि यहाँ पोर्कको मासु। यो चाहिँ आज रायोको सागसँग हालेर चाहिँ अम्बो कति धेरै ल्यायो हौ मासु त। यता पनि छ यता पनि छ। मस्तले चाहिँ यहाँ बाबाले काट्दै हुनुहुन्छ।
खानुपर्छ, मजाले खानुपर्छ मासु भनेपछि मासु।
यहाँ चाहिँ मजाले काट्नु भएको छ बाबाले। भयो छोडिदिनु, मसिनो भयो धेरै।
यो ठुल्ठुलो भयो नि त। यो त चाहिँ सागलाई यस्तो हालेर पड्काएर खोर्सानी पकाउनु पर्छ।
बाबाले चाहिँ यहाँ बक्याएर चाहिँ मस्तले काटिराख्नु भयो। पकाउनु के के पकाउनु मन लाग्छ, भान्सेलाई थाहा हुन्छ, मलाई के थाहा र।
हाम्रो फुच्चेलाई
यति पकाउने ल ठिक छ।
ए खोर्सानी रोप्दैन।
हो अलिक कपाल उम्रिन्छ कि है।
अँ, कपाल उम्रिन्छ कि। अँ।
यहाँ चाहिँ बाबाले चाहिँ जिरा खुर्सानी पड्काएँ। लौ रातो भइसक्यो है, चाँडो आउनु।
यसमा साग हाल्दा अब चाहिँ।
वाउ, कस्तो मजाले। ल
एक्सन।
कट। हेलो, नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ
नमस्ते ढोक दिया झोरले सबै साथीभाइ, दिदीभाइ, दिदीबहिनी, आमा बाउहरूलाई गङ्गा मगर च्यानललाई नमस्कार।
धेरै धेरै हजुरहरूलाई युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ बाबा र मैले यहाँ चाहिँ विशेष गरेर पोहोरको मासु अनि रायोको साग हैन ट्याङ्गा टुङ्ग बनाएर चाहिँ अब हामी परालको पोहोरको अनि हामीले चाहिँ यहाँ अर्ग्यानिक यो अचारकै गोलभेडा टिम्बुर राखेर चाहिँ अचार बनाएको छौँ।
पोहोरको हो, अहिलेको होइन, पोहोरको हो। अब यहाँ बनाइरहेको छु
ल अरू त यस्तै हो। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु भन्दै आज पोहोरको र रायोको सागसँग चाहिँ हामी मुकबाङ खानेछौँ। ल यति भन्दै अरू लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
अहिले।
अब खानपिनको लागि चाहिँ हामी रेडी।
यस यस यो तिमी नै खाऊ, त्यो तिम्रो खान थियो।
ल अब्बै इङ्ग्लिसबाट यास।
यो अमिलो भनेको उसको चिज हो, मलाई चाहिँदैन। मलाई भने चाहिँ यो भए पुग्छ है।
ल अब चाहिँ हामी खाने सुरु गर्नेछौँ है।
अब
लु अचार चाहिँ केले हाल्नु त अब हातैले?
हातैले हाल, थोरै हाल्नु।
ल ठिक छ त्यसो भए। लु अचार पनि मैले यहाँ राखिदिएँ।
ल भयो, ल भयो।
छैन मिठो।
अचार मिठो टिमुरको भन्थ्यो, त्यस्तै भएको छ।
लु खाउँ है त, अब सुरु गरौँ ल।
ल म त मरिमेयो यो पिरोले।
आज चाहिँ साग पोहोरको
यो पोहोरको मासु साग
ग्रेभी बनाए है।
ग्रेभी बनाएको। अब च्याप्प लगाएर खानुपर्छ, त्यो झोला खानु हुँदैन।
ग्रेभी चाहिँ कम भयो जस्तो छ। ल अब त सुरु गरौँ है त। ल
ए ल गाई चाहिँ अब मैले खान सुरु गरेँ। दामी भएछ साग भनेपछि त साग हो नि।
आज चाहिँ सिम्पल दालहरू नबनाइकन के है।
यो साग पनि झुन्डिएछ, पोहोरको मासु पनि झुन्डिएछ। कुन चाहिँ खानु हो पहिला?
सबै सँगसँगमा। यस्तो मिठो च्वाङ भएछ है।
अझ धेरै दिनपछि साग हालेर खान मुन्डाएर लिएर आएको पोहोरको मासु। पोहोर भन्नु कि अहिलेको भन्नु, आगुन नभन्नु।
ल है साथीहरू, मैले त हालिदिएँ फेरि, मलाई चाहिँ हल्का रसै पुगेन कि। लु ल त ए ल आफै खाने हो तपाईँलाई।
मलाई भयो।
ओहो वा, साह्रो मिठो भएछ क्या, मिठो पनि। आम्मामा बाबाले पकाउनु भएको है आज चाहिँ यो।
यो चाहिँ गाउँबाट ल्याएको अमिलो, कस्तो दामी सरराती, क्या मजा आउने। साह्रो मिठो।
हाउ गर्छौ यो अचार चाहिँ तिमी खाऊ।
चम्ची पनि ल्याइएन। अब जसरी पनि थालमै राख्ने त हो नि होइन। यहाँ हेर्नु त, तपाईँले खानु नजाने, यसरी खाने हो नि त।
खाऊ।
वाह, साह्रो मिठो। आज दिनभरि धान रोपेर आएको साथीभाइ, साह्रै थाकेको छु। गाह्रो पनि भएको अवस्था छ है धान रोपेर, तर धेरै त होइन, 2 क्विन्टल जति चाहिँ रोपेँ होला मैले। त्यो चाहिँ 10वटा बालाबाट निस्क्यो भने निस्क्यो, निस्केन भने चाहिँ फलेन भनेर जाने हुन्छ है साथीभाइ।
आज मेरो बुढीले 1500 कमाएर आज धान रोपेर खेताला गएको, 1500 कमाएर आज रहर गर्छ धान रोप्नुलाई, लौ जाऊ भनेर पठाएको, 1500 आउँछ।
बसिराख्नुभन्दा त एक्सर्साइज हुन्छ नि है साथीभाइ। ल भनिदिनुहोस् न, लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला होइन, नबिर्सिकन। तर हजुरहरूले अब यसमा के भन्नुहुन्छ होला त, गङ्गा दिदीले पक्कै धान रोपेर पैसा कमाउँछ होला त।
मलाई पनि बोलाइरहेको थियो, म नगए हिलोमा लडाइन्छ नगए म।
तपाईँलाई कति बोलाइरहेको थिएँ आउनुहुन्छ भनेर, तर होइन साह्रै रमाइलो मजा आउँछ। तर रमाइलो चाहिँ लास्टै रमाइलो लाग्ने कि, अलिक छिटो चाहिँ रोप्नु आएन कि मलाई धान।
अचार पिरो कति हाल्यो त उसले, पिरो पनि खान्छ, अचार पनि खान्छ, खोर्सानी पनि चबाछ, तर म सक्दिनँ, के गर्ने। चपाउनु पर्छ त हो। मुखमा पानी तर मुख त नुनी लाग्छ, अमिला छ नि हेर्नु।
के भन्नुहुन्छ होला साथीभाइले पनि?
के हो भने बुढाबुढी मिलेर खाएको भन्छ नि मेरो दाजुभाइ दिदीबहिनीहरूले।
तपाईँ मासु नराख्नु।
मलाई भयो।
अम्मो यति मिठो भएछ कि यति मिठो।
हजुर निचारे।
कति धेरै स्वादिष्ट मिठो भएछ नि। लै लै यस्तो मिठो स्वादिष्ट भएछ, लै लै। तपाईँ पनि खानु त। वाह।
खाना हाल्ने? लाइन भनेको एक थाल भात सिद्धिसक्यो।
खाने कि भनेको एक थाल खाएरै मान्छेको तन्दुरुस्त हुष्टपुष्ट हुनुपर्छ नि साथीभाइ। हजुरहरूले पनि यस्तै मजाले इन्जोय रोमान्टिक गरेर आनन्द लिएर खानुहोस् है, मजा आउँछ। बाबैको चाहिँ पसिना आएर गर्मी भएर बाबै त सिद्रा भइसक्यो गर्मीले।
सिद्रा, अब त्यो सिद्रा पनि अचार खाऊ है। म सिद्रा भएपछि
अब मजाले घोलेर बनाएर छ्याक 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 पिसेर है लास्टै सिद्रा भइसक्यो क्या गर्मीले। हेर्नु नि त्यहाँ यति मजा आएको छ होइन खाना खानु। तर के गर्नु, यताबाट पनि हल्का डिस्टर्ब, त्यो बाजाको बिहेको सिजन छ, एकदम धेरै डिस्टर्ब पनि आइराखेको छ। माइन्ड नमानिदिनु होला। अलिअलि आएको छ है, धेरै त आएको छैन नि।
हल्का
के हान्नु रे मैले?
अरे भने यस्तो छोरीले छोरी
ए ल मैले हानिदिएँ है त। आज चाहिँ मलाई बाबाले ऱ्यापे हान्नु भने ऱ्यापे ऱ्यापे ए तालु फुले ट्यापे ए मैले चाहिँ आज थालभरि भात।
छोरीले दाजुभाइ दिदी पनि म ट्यापे जस्तो लाग्छ। मलाई ट्याप्यो भने याद छ, न म ट्याप खान्छु न के गर्छु,
अब उमेर गइसकेको
ट्यापे जस्तो भएको र आँखा ट्यापे जस्तो सित्रा
सिद्रा भयो सिद्रा। आज चाहिँ पसिनाले सिद्रा भयो है, के गर्ने। ल अब चाहिँ यति भन्दै अब खाइपाई गरेर हामीले भ्याइसक्यौँ, लगभग भ्याएको अब अवस्था छ। आफ्नो बुढाबुढीको हाँसी मजा रमाइलो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, माया नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। अनि धेरै धेरै ओप्पा सारङ्गी हो। अनि अर्को
दुरो लक्पा झुसो लक्पा तारेमा फ्याफुल्ला झोरले घोरले होइन, घोरले होइन, घोरले होइन त।
झोरले घोरले ए होइन के हुन्छ के हुन्छ। ल अब चाहिँ हामी बाबा र म हाँसी मजामै मजाले खाएर चाहिँ तातो तातो खानामा गर्मी छ है एकदम धेरै, हामी चाहिँ खाइपाई गरेर चाहिँ अब बाबा र म चाहिँ यहीँ इन्ड हुन चाहन्छु। एक एक गाँसमा पनि हालिहालौँ न त, ल सिधाइदिउँ।
अब यति भन्दै हामी अब इन हुन चाहन्छौँ। अब नेक्स्ट भिडियोमा हजुरहरूसँग कुरा गर्नेछौँ। त्यसै गरी अब के गर्ने, बाई बाई गर्ने।
त्यसै गरी अब चाहिँ हामी हजुरहरूको साथमा माझमा बाई बाई हुन चाहन्छु होइन,
आजलाई यति नै, डन।
डन मात्रै।